नमस्ते, राधे राधे। आज हामी हातका औँलाहरू पछाडितिर झुकिएको भए के हुन्छ, अगाडितिर झुकिएको छ भने के हुन्छ, यसरी यो कान्छी औँलातिर झुकिएको छ भने के हुन्छ हैन, अनि यो बुढी औँलातिर झुकेको छ भने के हुन्छ, र यो बिचको भाग उठेको र यो भाग र यो भाग दबेको छ भने के हुन्छ, यी कुराहरूको बारेमा विस्तृत रूपमा व्याख्या गर्नेछौँ। आगामी दिनहरूमा यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। यदि हातका औँलाहरू, यो औँलाहरू अगाडितिर यसरी झुकेको छ, यसरी झुकेको छ, म यहाँ देखाउँछु। यो औँलाहरूको यो टुप्पाहरू यसरी अगाडितिर झुकेको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै चञ्चल मन भएका हुन्छन्, एउटा ठाउँमा स्थिर भएर बस्न सक्दैनन्, एकदमै चकचकै स्वभावका हुन्छन् र यिनीहरूले कुनै पनि काममा मन लागेर कामहरू गर्ने गर्दैनन्। त्यस्तै यदि औँलाको सुरुको पर्व सिधा, जस्तो कि यसलाई भन्छ सुरुको पर्व, यो पर्वहरू एकदमै सिधा र यो बिचको पर्व अगाडितिर झुकेको छ र यो पछाडितिर ढल्किएको छ, लास्ट पर्व चाहिँ पछाडितिर ढल्किएको छ भने यस्तो कन्डिसनमा यस्ता व्यक्तिहरू एकदमै हटिला स्वभावका हुन्छन्। कुनै पनि कुराहरू तिनीहरूको मनमा अड्दै अड्दैन, बाहिर प्याचपुच भन्ने खालका हुन्छन्। कठिन काम गर्न पर्यो भने लुक्ने स्वभावका हुन्छन्। आफ्नो कुराहरू मात्रै ठिक हो भन्ने खालका हुन्छन्। उसको कुराको विपरीत गइयो भने रिसाउने खालका हुन्छन्, रिसाउने स्वभावका हुन्छन्। त्यस्तै औँलाहरूको पहिलो पर्व, यो पर्व सिधा र दोस्रो पर्वदेखि पछाडिपट्टि सबै झुकेको छ भने लाइक this, म तपाईँलाई फोटामा देखाउँछु। जस्तो यो पर्व एकदमै सिधा छ र यो सेकेन्ड फ्लेन्ज र लास्ट फ्लेन्जहरू पछाडितिर ढल्किँदै ढल्किँदै झुक्दै झुक्दै गएको छ भने मन एकदमै नरम हुन्छ, कुनै पनि कुराको निष्कर्ष बुझ्न खोज्ने खालका हुन्छन्, एकदमै मिलनसार टाइपका हुन्छन् यस्ता व्यक्तिहरू। दयालु, दान धर्म गर्ने खालका हुन्छन्, कुनै पनि दिइएको कामहरू सावधानीपूर्वक गर्ने खालका हुन्छन्। कुनै पनि पेसामा लागे भने आफ्नो लक्ष्य प्राप्ति नगर्दै यस्तो व्यक्तिहरूले काम छोड्दा पनि छोड्दैनन् र सफल भएरै छोड्छन्। त्यस्तै यदि कुनै व्यक्तिको हातको औँलाहरू, यो पहिलो औँलाहरू यहीँनिरबाट गोलो, पुरै औँलाहरू गोलो छ र यहाँबाट मसिनो मसिनो हुँदै सबै औँलाहरू मसिनो मसिनो हुँदै टुप्पो एकदमै मसिनो छ, तिखो टाइपको छ भने है, जस्तो यहाँ म तपाईँलाई देखाउँछु, यहाँनिर एकदम गोलो टाइपको, सबै गोलो टाइपको हुन पर्यो र मसिनो मसिनो हुँदै टुप्पामा एकदमै तिखो टाइपको औँलाहरू छ भने यस्ता व्यक्तिहरूमा कडा परिश्रम गरेर आफ्नो परिवार पाल्ने खालका हुन्छन्, श्रमजीवी हुन्छन् यस्ता व्यक्तिहरू, नरम विचारका हुन्छन्, कम सोच्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरूले कुनै पनि कुरालाई एकदमै ध्यान दिएर सोच्ने गर्दैनन्, बुझ्ने गर्दैनन्, एकदमै छिटो निर्णय गर्छन् र आफ्नो काममा लागिरहन्छन्। एकदमै नरम खालको, फकाएर काम गराउने हो भने काम गरिहाल्छन्, नाइ भन्ने यिनीहरूको बानी रहँदैन, यिनीहरूको मनले चाहिँ मान्यो भने। यस्ता व्यक्तिहरू चलाक हुन्छन्, कुनै पनि कामहरू भन्यो भने मानिहाल्छन् र आफ्नो बाटो आफै खोजेर अगाडि बढ्ने खालका हुन्छन्। यदि हातका यिनी सबै औँलाहरू यो कनिष्ठ औँलातिर यसरी झुकेको छ भने यस्ता व्यक्तिहरू, जस्तो कि यहाँनिर म देखाउँछु हजुरलाई, यो कनिष्ठ औँलातिर सबै औँलाहरू झुकेको छ भने शास्त्रमा भनेको कुरा अनुसार कठोर प्रकृतिका हुन्छन्, अरूलाई तल देखाएर आफू माथि देखिने खालका हुन्छन्, अरूलाई डुबाउने खालका हुन्छन्, अरूलाई गिराउने खालका हुन्छन्, आफ्नो कुराहरू मात्रै ठिक हो भन्ने खालका हुन्छन्, आफ्नो कुराहरूमा अडिने, अरूको कुराहरूको वास्ता नगर्ने खालका हुन्छन्। शरीरमा एकदमै कम बल हुन्छ, कम तागत हुन्छ र आफूले आफूलाई त्यही पनि शक्तिशाली ठान्ने गर्छन्। यस्ता व्यक्तिहरू मर्न र मार्न पछि पर्दैनन्, आफ्नो तागत आफ्नो बल के कति छ भनेर पूर्ण रूपमा चिन्न सक्दैनन्, यिनीहरूको कमजोरी यो हुन्छ। यदि हातमा रहेका यी सबै औँलाहरू तर्जनी औँलातिर, यो औँलातिर झुकेको छ भने, यसरी झुकाप लिएको छ भने, म यहाँ देखाउँछु हजुरलाई, यो तर्जनी औँलातिर सबै औँलाहरू यसरी झुकेको छ भने है, यस्ता व्यक्तिहरू नरम विचारको विशाल मन भएका, कुनै पनि कुराहरूलाई निष्कर्षमा नपुग्दै बोल्ने कामै गर्दैनन्।
पहिले आफू चाहिँ फाइनल कन्फिडेन्स भएपछि मात्रै बोल्ने गर्दछन्। ठुलालाई मान र सानालाई सम्मान गर्ने, आदर गर्ने खालका हुन्छन्। त्यस्तै यदि यो औँलाहरूको यो भाग मोटो, यो एरिया मोटो र टुप्पा पातलो एकदमै मसिनो छ भने, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ यो भाग एकदमै मोटो र यो टुप्पाहरू एकदमै मसिनो छ भने यस्ता व्यक्तिहरू कुनै न कुनै चलाखीपूर्ण चतुर विद्यामा यिनीहरू निपुण हुन्छन्, एकदमै शक्तिशाली हुन्छन्, एकदमै चलाक चोरहरू हुन्छन् भनेर भनिन्छ। उस्तै अवस्थामा ज्यान मार्ने खालका पनि हुन्छन्। यिनीहरूको स्वभाव र पूर्ण हात विश्लेषण गरिसकेपछि थाहा हुन्छ यी कुराहरू। यस्ता व्यक्तिहरू प्राय एकदमै धेरै कठोर मनका पनि हुन्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। धनको लोभी हुन्छन्। धनको लोभको कारणले अरूको सम्पत्तिमा आँखा लाउने खालका हुन्छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ धनी केटी चाहिन्छ, धनी केटा चाहिन्छ, धनप्रति असाध्यै धेरै मोह हुने गर्छ यस्ताको। त्यस्तै औँलाहरू मात्रै हेरेर भविष्यवाणी गर्न चाहिँ सकिँदैन। यसका यिनी पर्वतहरू पनि हेर्नुपर्ने हुन्छ। कुन पर्वतमा कुन लाइन छ, कुन पर्वतमा सिधा लाइन छ, कुनमा तेर्सा लाइन छ, सम्पूर्ण कुराहरूको विश्लेषण गरिसकेपछि मात्रै मान्छेको भविष्यवाणी हामीहरूले पत्ता लगाउन सक्छौँ र भविष्य गर्न सक्छौँ। अब आउने भिडियोमा हामीहरूले पर्वतमा हुने उतार चढावहरू र पर्वतमा भएका लाइनहरूको बारेमा जानकारी दिनेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। राधे राधे।